थुक्पाको लागि चाहिँ मलाई फ्राई गरेको चाउमिन नै मनपर्ने भएको हुनाले मैले चाउमिन फ्राई गरेको छु साथीहरू। अब अघि रेडी पारेको यसमा झोल राख्छु। माथिबाट म चाहिँ तिल कुटेर तिलको बनाएको धुलो राख्छु। अनि जिरो धनियाँ भुटेर बनाएको धुलो, भुटेको खुर्सानीको धुलो, अब यसमा थोरै कालो चुक राख्छु। मसँग चाहिँ कागती छैन, त्यही भएर अलिकति कालो चुक राखेँ मैले चाहिँ। मलाई चाहिँ गोबी मनपर्ने भएको हुनाले माथिबाट गोबी पनि राखेँ साथीहरू। अब यसरी खाएको थुक्पा साह्रै नै मिठो हुने गर्छ। तपाईँ पनि बनाएर एकचोटि टेस्ट गर्नुहोला।